कृष्ण गौरप्रभ, त्यसै गरेर भुरी, त्यसै गरेर कान्छो छोरो थिए देवश्रुत नाम गरेका छोरा र एउटी छोरी अति सुन्दर छोरी थिइन्। छोरीको नाम के थियो त भन्दा कीर्ति नाम गरेकी एउटी कन्या भइन्। छोरी पनि भयो, छोरो पनि भयो। अब त खुसी, के छैन भन्दा नभएर पिर, भएपछि फेरि त्यही भएर पिर हुन्छ नि फेरि, हैन? घुँडाभन्दा तल छ, सानो छ भने लौ खान पाएन कि, यसले केही खाएन कि, कठैबाट यसलाई भोक लाग्यो कि, यसलाई प्यास लाग्यो कि, यसलाई तिर्खा लाग्यो कि, यसलाई निद लाग्यो कि, सबै ख्याल गर्नुपर्ने है। सानो हुँदा मर लागि भन्ने डर, ठुलो हुँदा फेरि मार लागि भन्ने डर है। त्यसैले फेरि छोराछोरीले बाबाआमालाई मार्या धेरै छन् नि। कसैले शब्दले मारिराखेका छन् है, शब्दले घोचेको घोचे, सियोले घोपे बरु नदुख्ला, शब्दले घोचेको त्यति नराम्ररी दुख्छ। अति दुःखको साथमा अति चिन्तित भएर छोरालाई सिकाउनु भएको। अन्त्यमा छोराले बिहे गरिसके पछाडि सुखदेवजीलाई अचम्मै लाग्यो, यसरी हुँदैन भनेर। अब यो चराचर जगत यस्तै हो, लौ न पिताजी के गर्नु कसो गर्नु, घर नदेख्दासम्म घर के हो कसो हो भन्ने हुने, नदेख्दासम्म। अब त लौ न मेरी पत्नी, लौ बस है, अब छोराछोरी सबै भए तिम्रा, अब त बस आनन्दले, केही आधार छैन भन्ने छैन है, अब त पक्कै पनि छ। त्यो भएर अहिलेका कहाँ डिभोर्स गर्ने छोरी मान्छे नि बाठा भएर के गर्छन्, पहिले छोराछोरी पाउने अनि डिभोर्स गर्ने अरे, यही चल्या छ नि होइन त। छोराछोरी पाइसकेपछि आफ्नो सहारा भइहाल्यो त, जता मरे मर होइन त। हिजो मैले भने मानेको थिइस् भन्यो, अब फन्किन्छन् होइन त। त्यो छोराछोरी पनि नभइसके पछाडि चाहिँ फलानाकी श्रीमती लौ के गरौँ कसो गरौँ भन्दा आधार पनि छैन, माइत जाउँ पनि छैन, फेरि बिहे गर्नै पर्यो। यदि सन्तान छन् भने त लौ नगरे नि यसैको आधार छ भन्ने हुन्छ नि त। त्यसै गरेर के गर्नुभयो त भन्दा आफ्नो पिताजीलाई, ओहो पिताजी घर परिवार भनेको यस्तै रहेछ, संसार चराचर जगत यस्तै रहेछ भनेर, लौ पिताजी अब म वनवास जान्छु भन्न थाल्नुभयो। उता पत्नी रुन्छिन्, धुरु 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 गर्न थालिन्। नरौ बाबा रुनी होइन है, रुनी होइन भन्नुभएको थियो। नजाऊ नजाऊ भन्नुहुन्छ पत्नीले, धुरु धुरु रुन थाल्नुभयो। हरि नजाऊ है छोडेर भन्छिन् पत्नी रोएर, नजाऊ है छोडेर भन्छिन् पत्नी रोएर,
हे नजाऊ है छोडेर भन्छन् पत्नी रोएर, नजाऊ है छोडेर भन्छन् पत्नी रोएर।
हरि बोल
हे नजाऊ है छोडेर भन्छन् पत्नी रोएर, नजाऊ है छोडेर भन्छन् पत्नी रोएर, नजाऊ है छोडेर भन्छन् पत्नी रोएर।
हरि बोल हरि बोल, जय हो।
हे नजाऊ है छोडेर भन्छन् पत्नी रोएर, नजाऊ है छोडेर भन्छन् पत्नी रोएर, नजाऊ है छोडेर भन्छन् पत्नी रोएर रोएर हरि।
हो भन्छिन् पत्नी रोएर, धुरु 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 रुन्छिन् आज पत्नी। नरो बाबा नरो भन्दा अह हुँदैन, यो छोरो मान्छेको जात। वयस हुने बेलासम्म मेरी बुढी मेरी बुढी भनेको आज छोराछोरी नाना तिना यिनी लालावाला भए यिनलाई हुर्काउनु पर्छ भनेर बुढो चाहिँ छोडेर जान थाल्यो। गर्दा गर्दैमा अब छोरो छैन, नाति छ, छोरो चाहिँ गयो, बरु छोरो ज्ञानी भयो ध्यानी भयो भनेर है। भागवत रचना गर्ने बेला पनि व्यासजीले के गर्नुभएको थियो त भन्दा छोरोकै डाहा मान्नु भएको थियो है। सुखदेव स्वामी र व्यासजी एकपटक सँगै हिँडिरहनु भएको रहेछ वनवासतर्फ। हिँडिराखेको बेलामा चाहिँ के भएछ त भन्नुहुन्छ भन्दा अलि पर जाँदा गङ्गाको समीपमा तलाउमा स्त्रीहरू नुहाइराखेका, युवतीहरू वैशालु कन्याहरू नुहाइराखेका थिए खुसीको साथमा। यसो कन्याहरूले यसो देखिहाले, अगाडि अगाडि सुखदेव, पछि पछि व्यास, बाउ चाहिँ अलि पछि पछि लौरो टेक्दै हिँडेका, अगाडि छोरो हिँडेको। छोरो हुने बेलामा आनन्दले नुहाए, केही पिरै गरेनन्। तर जब व्यासजी नजिक जानुभएको थियो, जाने बेलामा ओहो केही हुन्छ कि भनेर डराएर आछु आछु गर्न थाले, बर्बाद हुन्छ कि यो मान्छे भेटियो भनेर।
आफू अत्यन्तै सशङ्कित भए, त्रसित भए। अनि व्यासजीलाई अचम्म लागेछ, बा भर्खरको वयसको कलकलाउँदो उमेरको मेरो यो छोरो हो, यो जाने बेला चाहिँ यिनीहरूलाई केही शङ्का भएन, केही चिन्ता भएन, अनि म बुढो जाने बेला के को पिर है, अनि मलाई किन यस्तो पिर गरेको, ए बाबा के भयो तिमी किन यसो गरेको भनेर सोध्नुभयो नारीहरूलाई। देवीहरूले भन्नुभयो, स्त्रीहरूले भने, अनि हे व्यासजी, हजुरका छोरा त आत्माराम हुनुहुन्छ, हामीलाई थाहा छ है। राम रामेति रमेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। तपाईँका छोरा आत्मै राम हुनुहुन्छ, आफैभित्र रम्नुहुन्छ है, आफैभित्र रम्न सक्नुहुन्छ, तर तपाईँप्रति चाहिँ शङ्का छ है, तपाईँप्रति शङ्का छ, त्यस कारणले हामी तपाईँसँग डराएका हौँ भन्न थाले। ए बाबा, यत्रो शास्त्र ग्रन्थ रचयिता म, तर मसँग डराउने भनिसके पछाडि अब मनको चिन्ता अति भएर अति भएर बिलौना गर्दै गर्दै धुरु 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 रुँदै व्यासजी जानुभएको थियो सरस्वती नदीको किनारमा। अन्तिममा नारदजीले के गर्नुभयो त भन्दा सरस्वती नदीको किनारमा जानुभयो। अनि नदीको किनारमा गइसकेको खण्डमा अलि पर पर गएर बसिरहनु भएको थियो। शुकदेव स्वामी आएर के गर्नुभयो त भन्दा व्यासजी चिन्ता नगर्नुहोस्, रुने होइन भन्नुभयो। यो चराचर जगतमा रोएर पाउने केही पनि होइन, यो पाउने केही पनि होइन, रुने पनि होइन। यो रोएर कसले के पायो र खै, धुरु धुरु रोएर बितेका पति आउँथे भने अहिले डाँको छोडेर म पनि रोइदिन्थेँ एकछिन, होइन त? मरेको छोरो आउँछ भने कसैले आउँदैन। काल आयो बाउभन्दा छोरो पहिले मर्छ, काल आएको छैन छोरो पछाडि मर्ला, बाउ पहिले मर्लान्। त्यो भएको हुनाले जाने चिज गयो भनेर दुःख नलिनु, दुःख लिने होइन, चिन्ता गर्ने होइन भन्नुभयो। र अत्यन्तै नारदजीले के दिनुभयो, सल्लाह दिनुभयो, तपाईँले चराचर जगतमा मनको शान्तिको लागि एउटा ग्रन्थ रचना गर्नुभएको छैन भन्नुभएको थियो र भागवत रचना गर्ने आज्ञा दिइबक्स्या थियो नारदजीले वेदव्यासलाई। त्यो कथा आउँछ भागवतमा। त्यसै गरेर अब द्वितीय स्कन्धको उपरमा अब कसले त भन्दा सुत पौराणिकको उपरमा शौनकादि 88,000 ऋषिहरूको उपरबाट प्रश्न गर्नुहुन्छ, हे प्रभु, यो चराचर जगत तपाईँले मलाई भन्नुभयो व्यासजीको काठबाट, काठमा शक्तिको, काठ र शक्तिको प्रभावबाट, जसै गरेर अग्नि कहिले कहिले काठमा हाम्रो मन्थन अरुणी मन्थन गर्छन् नि, त्यसै गरेर आगो निस्कन्छ, त्यसै गरेर तेज शक्तिको प्रभावले गर्दा शुकदेव स्वामी प्रकट्य हुनुभयो। यो मैले माने, तर व्यासजीको प्राकट्य कसरी भयो भनेको खण्डमा व्यासजीको प्राकट्य कसरी भयो? एक समयको कुरा हो, एउटा राजा हुनुहुन्थ्यो, अति सुन्दर राजा। उहाँ राजाको नाम थियो उपरिचर। उहाँकी स्त्री हुनुहुन्थ्यो ऋतुमती। ऋतुमती अत्यन्तै सुशोभित हुनुहुन्थ्यो। राजा अत्यन्तै उपरिचर नाम गरेका राजा शिकार खेल्न अति खुसी। राजा भनेको क्षेत्रीय वंशीय हुन्छ, कहिले पनि कहिले कहिले सुनिन्छ नि फलानु राजा भनेर, अह बाहुन राजा भन्न पाइन्न। अहिले हाम्रो देश अनिष्ट भएको के त भन्दा बाहुन राजा भनेर है, बाहुनलाई राजा नबनाउनु अरे। बाहुन राजा भनेको को हो? अहिले माथि माथि टाउकामा को छन्? बाहुन छन् छैनन्? प्रधानमन्त्री हेर्नुहोस्, राष्ट्रपति हेर्नुहोस्, उस्तै परे मन्त्री हेर्नुहोस् है, दलितको कोटाबाट बाहुन गइराखेको छ, त्यस्तो छ। त्यो भएको हुनाले राजा क्षेत्रीय वंशीय हुनुपर्छ। त्योमा के हुन्छ त भन्दा देश रक्षाको लागि परिआएमा मर्न र परिआएमा मार्न पनि सक्ने हुन्छन् उनी, आफ्नो देशको लागि, देशको रक्षाको लागि। कहिले पनि राजाले मेरो घर भन्दैनन्, मेरो देश भन्छन्। राजाको देश हुन्छ, राजाको स्थान, जस्तै फलानु ठाउँ राजा यो ठाउँ जन्मेका, के को स्थान? राजा देशको राजा, राजा भनिसके सकिहाल्यो है, के को नागरिकता, के को पासपोर्ट। यसै पनि राजाले चाहेको खण्डमा, राजाले जानेको खण्डमा यो चराचर जगतमा विशिष्ट भनेर राखिएको हुन्छ राजालाई। क्षेत्रीय वंशीय को थिए त भन्दा उपरिचर नाम गरेका राजा। उनी शिकार खेल्न अत्यन्तै माहिर थिए। वनमा शिकार गर्न जाने, कहिले कहिले केटाकेटी हुने बेला खेल खेलिन्छ नि, कहिले लक्कुडाल खेल्ने। स्कुलबाट विद्यालयबाट फर्केर आइसके पछाडि एउटा काम गर्यो, काम गरेपछि बाबा म खुसी, होमवर्क गर नगर बाआमालाई मतलब छैन, हाम्रो पाला त्यस्तो हुन्थ्यो होइन त। विद्यालयबाट आयो भने एक डालो कोदोको बाला टिप्यो भने चाहिँ दुईवटा मुठा घाँस काट्यो, मेरो छोरो आहा कति राम्रो काम गर्यो भन्छन् आमा चाहिँले। होइन अब केही गरेन, आएर होमवर्क छ, हिजो स्कुलमा सरले सिस्नाले यता ढाडबाट यहाँबाट सिस्नो लिएर गएर तलबाट निकाल्दैन, यहाँ चालै चाला परेको छ भन्ने नि, खाना त्यत्तिकै पाउँछस्, काम गर। त्यस्तो थियो र बल्ल बल्ल लुकी लुकी पढ्नु पर्थ्यो।
है। घाँस काट्न जाने बेलामा गएर हातमा चिरकाटा लिएर गयो, त्यही बाटैमा चिट चोर्दै हिँड्ने, त्यही पढ्दै हिँड्ने। हलो जोतेको छ, जोत्ने बेलामा यताको हातमा चिरकटो राखेको छ, त्यही गणितको त्यही विज्ञानको विषय पढ्दै पढ्दै यता हलो जोत्दै गरेको छ। त्यस्तै विद्वान परम मूर्धन्य विद्वान हुन्छन् फेरि है। त्यस्तै अब अहिले चाहिँ के को त्यहाँ पढ्ने भने मैले भनिहालेँ, 7 वर्षसम्म छोराछोरी नपढाउनु भने मैले चाहिँ 2 वर्ष नहुँदै लगेर पेलेको रूपमा लगेर आमाले कहिले चाहिँ 1-1.5 वर्ष 2 वर्ष होला भनेर कुरिराखेको हुन्छन्। त्यही पनि घरमा आमाले सन्तानलाई स्याहार गर्दिन। अहिलेका आमाले सन्तानलाई छोडिदियो, धाई आमा बनाएर एउटी आमालाई सहयोगी आमा बनाएर राख्यो, उनीहरूले हुर्काउँछिन्। अब त्यो त काम सकिसके पछाडि तलब दिन छोडिसकेपछि आउँदैन। अब छोरोलाई आमाको माया कसरी लाग्ने? लाए बरु त्यही सेवा गरेकीको माया लाग्ला, आमाको माया किन लाग्थ्यो? त्यसै गरेर छोराछोरीको अगाडि आमाले मातृत्व भूमिका निर्वाह गरिराख्नु भएको हुँदैन। उपरिचरकी स्त्रीको नाम थियो ऋतुमती। उनी के थिइन् त भन्दा राजा शिकार खेल्नको लागि वनमा जानु पर्यो। अत्यन्त शिकार खेल्न अति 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 आकर्षित हुन्थे राजा चाहिँ। त्यस समयमा उनको चित्त त्यस के भयो त भन्दा तिनी भामिनीमा बसेको थियो। ओहो कति राम्री कति सुन्दरी भनेर यसो याद गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा उहाँको शक्ति तेजो शक्ति प्रकट हुन पुग्यो। त्यही तेजो शक्ति पृथ्वीमा झर्न पुग्यो। यति राम्री सुन्दरी को हुन् के हुन् भन्नेको खण्डमा कालान्तरमा त्यो शक्तिलाई एउटा वृक्षको एउटा दिव्य वृक्षले ग्रहण गर्यो। वृक्षले ग्रहण गरिसके पछाडि राजालाई के थियो त भन्दा ऋतुकालको ज्ञान थियो। यो वृक्षमा शक्ति प्रवाह भयो भने चाहिँ आगो लाग्यो भने चाहिँ पात जलेर नष्ट हुन्छ, मलाई थाहा छ भनेर सोच्नुभयो। कुनै यो व्यर्थ नहोस् है भन्नुभएको थियो। त्यत्तिकैमा अब यो बर्बाद हुन्छ, मैले यो लिएर आऊ, फलानु पात टिपेर लिएर आऊ है भन्छु, स्त्रीलाई पठाउँछु भन्न थाल्नुभएको थियो। त्यत्तिकैमा एउटा बाज आयो। बाज भनेको के भन्छन् त्यो गरुड भन्छ, बाज भन्छ, त्यो सर्पलाई खाने चाहिँ चरो है, बाज भन्छ हो। त्यसले त्यो आएर चाहिँ के गरेछ त त्यो पातलाई लिएर गएछ। कालान्तरमा त्यो रुखमा भएको पात चाहिँ अलि पर अलि पर जाँदा अरू बाजहरूको बथान आए, तानातान गर्न थालेर त्यो छोडिदिएको, त्यो गएर पानीमा गएर गिरियो, पानीमा गएर पात गइहाल्यो। त्यस प्रकृति गर्दा बिस्तारै बिस्तारै त्यो जलबाट एउटा सुन्दर स्त्रीको उत्पत्ति हुन पुग्यो। एउटी राम्रै सुन्दर स्त्री पैदा हुन पुगिन्। तिनको नाम के भयो त भन्दा अद्रिका नाम गरेकी सुन्दरी, गङ्गाबाट उत्पत्ति भएकी अद्रिका नाम गरेकी सुन्दर स्त्री। आहा कति राम्री छौ भन्नुभयो, अति सुन्दरी थिइन् तिनी चाहिँ। एक दिन तिनी अप्सरा यमुनामा स्नान गर्दै थिइन्। यसो नुहाउनु पर्यो, ध्यान गर्नु पर्यो, यसो जप गर्नु पर्यो भनेर यमुनामा स्नान गर्दै थिइन्। एकजना ब्राह्मण देवता नुहाएर सन्ध्या वन्दना गर्न लागेको बेलामा जलमा डुबेर खेल्दै त्यस सुन्दरी अप्सराले ब्राह्मणको के देखिन् त भन्दा गोडा पकडिन्, ठ्याक्कै खुट्टा पकडिन्। त्यस समय ब्राह्मण देवता प्राणायाम गर्दै हुनुहुन्थ्यो। त्यसकारणले स्वच्छन्द गति भएकी अप्सरालाई देखाएर के भन्नुभयो त भन्दा तैँले जसै गरेर मलाई खुट्टा समातेकी छेस्, जसै गरेर आएको थियो नि, हु नाम गरेको गन्धर्व थियो नि पहिले जन्ममा, अहिलेको जन्ममा गएर फेरि गोही बनेको थियो भागवतमा गजेन्द्र मोक्षमा। त्यसै गरी यहाँ पनि के गरिन् त भन्दा तिनी राम्री सुन्दरी अद्रिका नाम गरेकी अप्सरा नदीमा पौडिँदै थिइन्। ऋषिले ध्यान गरिराखेको बेलामा गएर पानीभित्रैबाट गएर ऋषिको के गरिन्, खुट्टा समात्न पुगिन्। ए तैँले मैले ध्यान गरेको बेलामा विचलित गराउने भनेर ऋषिले अपमान गरिस् भनेर तुरुन्तै श्राप दिनुभयो, त गएर माछा बन्नै परोस्, माछै जसरी तैरेर हिँडेकी छेस् ठिकै छ भनेको हुनाले द्विजवरको श्रापले गर्दा ती सुन्दरी अप्सरा अद्रिका माछाको स्वरूपमा परिणत भइन्। यमुनाको जलमा रहिराखेकी थिइन्। केही समय बित्दै गयो, बाजको पन्जाबाट छुटेर माछामा परिणत भएकी, अर्थात् त्यो शक्तिको प्रभावले माछामा परिणत भएकी तिनी राम्री सुन्दरी के गरिन् त भन्दा त्यही दिव्य अप्सराले तुरुन्त झम्टेर त्यो के गरिन् त भन्दा यो अहो यति राम्रो यति सुन्दर छ भनेर पात खसेको गङ्गाको पातलाई लिन पुगिन्। यसो हेर्ने बेलामा लिन्। केही समयपछि त्यो एउटा माछा चाहिँ माझीले जाल फालेको थियो, यसो गरेर जाल फालेको थियो, त्यो जालमा ट्याप्प माछा पर्न पुग्यो। यो माछा त अति विचित्र छ बा, यो के हो कसो हो भनेर हेर्दै हेर्दै जाने बेलामा अति सुन्दर माझीले के माछाको पेट चिरेर हेर्ने बेलामा सुन्दर बालक देख्नुभयो।
पहिलाकानामा को हुनुहुन्थ्यो त भन्दा उपरिचार नाम गरेको राजा, उपरिचार राजाको तेजो शक्ति, तेजो शक्तिलाई बाजले लिएर गयो, बाजले आकाशबाट गङ्गामा खसाल्यो। त्यो गङ्गामा चाहिँ के थिइन् त अद्रिका नाम गरेकी स्त्रीले गुरुलाई अपमान गरे कि तिमी माछा हुनु परोस् भनेर श्राप दिनुभएको र त्यही श्रापको कारण माछा बने कि त्यो पात भेटियो र त्यो पातलाई च्याप समाए कि त्यो पातलाई खाएको हुनाले त्यो माछा बनेर उनीलाई अन्तिममा अलि ठुलो ठुलो हुँदै गइन् र माझीले समात्यो। पेटतिर हेर्ने बेलामा कहिले माछाको भित्र अर्को माछा हुन्छ, होइन भने कहिले ढुङ्गो हुन्छ, केही केही हुन्छ। त्यसै गरेर पक्कै केही छ भनेर हेर्ने बेलामा सानो सुन्दर बालक देखियो। त्यो सुन्दर बच्चालाई के गर्नुभयो त भन्दा अति सुन्दर बच्चा, अति आश्चर्य मान्नुभयो। यसो हेर्ने बेलामा सुन्दर बाबु भेट्यो, अत्यन्त दुई मनुष्यकार बच्चा भेटिए, एक शोभायुक्त बालक थियो र अर्को सुन्दरी कन्या। आश्चर्यजनक एउटा घटना देखेर माझी दुई विधामा पर्नुभयो। उहाँले माछाको पेटबाट निक्लिएका दुवै बच्चाहरू यो पनि राम्रो छ त्यो पनि राम्रो छ, राम्रालाई सम्मान गर्नु पर्यो भनेर राजालाई सुम्पनुभयो। राजाले पनि आश्चर्यचकित भएर अहो, शक्तिको प्रभाव अहिले आएर मेरो माझीले कसैले समाएर लिएर आयो। कहिले कहिले नयाँ मान्छे देखिसके पछाडि, बालबच्चा देखिसके पछाडि पनि के गर्नु त भन्दा लगेर राजालाई सुम्पिनु। किन सुम्पिनु भन्दा यो कसको हो भन्ने थाहा हुन्छ। अहिले चोरेर लिएर जाने भनेर आएका आइ गर्छन् अरे बालबच्चा चोर्नलाई। अहिले त जोगाउन मुस्किल छ, कहिले भेटिए पनि कसको हो भनेर सोध्थे है। अझैसम्म अलिअलि छ यो धर्म, पछाडि त मान्छेले मान्छे चोर्न थालिहाल्छ नि। कलियुगको बथान व्याख्या यस्तो गरेको छ, कालान्तरमा छोराछोरी बाँच्नलाई बाबुआमालाई मार्छन् भनेको छ। मैले माकुराको कथा त्यसै भनेको होइन। माकुराका बच्चाहरूले कालान्तरमा आफ्नी आमाले आहार पुर्याउन सकेनन् भने आफ्नी आमाको रगत चुसेर बाँचिराखेका हुन्छन्। त्यसै गरेर अब अलि ठुलो हुँदै हुँदै गयो। कालान्तरमा त्यो बच्चा स्त्रीको नाम मत्स्यगन्धा हुन पुग्यो। पाराशरजीले आफ्नो तपोबलले उनलाई के गर्नुभयो त भन्दा, देवी तिमी त अति राम्री छेउ, अति सुन्दरी छेउ। हे ऋषि, पाराशर ऋषिले के गर्नुभयो त भन्दा व्यासजी को हुनुहुन्छ भनेर सोधिएको थियो है प्रश्न। पाराशर ऋषिले के गर्नुभएछ, अति सुन्दर देख्नुभयो, ए भगवान कति राम्री हो, तिमी कहाँ हो, तिम्रा बा को हुन् के हुन् भनेर सोध्न लाउनुभयो। असाध्यै मन पर्यो नि मलाई त तिमी है। पाराशर जस्ता ऋषिले जसले जल र पात खाएर सागपात र जल मात्रै खान्थे, अन्नै खाँदैन थियो, त्यस्ता पनि केटीका मोहनमा परेर हैरान, त्यस्तालाई पनि बिहा गर्न मन लागेको छ। ए भगवान कति राम्री कति झलमल बलेकी हो भन्दा है। त्यो भएर त नीतिले भनेको छ, विश्वामित्र पराशर प्रभुतयो व्रतम परणासन तेपि स्त्रीमुखं पङ्कजं सुललिनं दृष्टैव मोहनं गतम। विश्वामित्र पराशर जस्ता ऋषिहरू जसले व्रताम्बु, अम्बु भनेको जल, पर्ण भनेको पात, जसले जल र पात खाएर के गर्थे त भन्दा व्रत गर्थे, तिनी पनि के गरे त भन्दा स्त्रीमुखम पङ्कजम, छोरी मान्छेको मुख पङ्कज देखेर दृष्टैव मोहनम गतम, मोहित हुन पुगे भनिसके पछाडि अब हामी अन्न खाने त झन् के कुरै गर्ने परेन होइन त। त्यसरी यति राम्री छेउ तिमी, कति मन पर्यो मलाई भनिसकेपछि ओहो ऋषि सुहाउँदैन, म यति दुर्गन्धित छु, मलाई मत्स्यगन्धा भनिन्छ, माछाको जस्तै गन्ध आउने मलाई लिएर जानुभयो भने, मलाई आफ्नै बनाउनु भयो भने बेइज्जत हुन्छ, तपाईँको बेइज्जत हुन्छ, अह यस्तो नगर्नुहोस्। अनि आफूलाई मन परेको फुल सुके पनि रसिलो होइन त नि। त्यसै गरेर आफूलाई मन परेपछि पर्यो पर्यो, मेरो यो तपोबलको के काम लाग्यो, म यस्तै नराम्री छु भनेर पहाडकी कोही छोरी मान्छेले भनेर कसैलाई मन पर्यो भने ए तिमीलाई चिरिच्याट्टे आएर एकैछिन ब्युटी पार्लरमा राखिदिनुपर्छ, तुरुन्तै जिउका त्यौँ भइदिन्छ नि छोरी मान्छे। एक त अहिले मर्न लागेका बुढाबुढी बाबाआमा पनि ब्युटी पार्लर जाने नि 16 वर्षे तरुनी भइहाल्छन् होइन त। त्यसै गरेर चिन्ता नगर, तिम्रो चिन्ता के हो त भन्दा मत्स्यगन्धा, माछाको गन्ध आउँछ नि हो भनी चाहिँ एउटा विचार छ। आफ्नो तेजोबलले के गर्नुभयो त भन्दा अत्यन्तै पराशरजीले आफ्नो तपोबलले उनलाई कस्तुरीको बासना आउने बनाइदिनु भयो, कस्तुरीको बासना आउनु बनाउनु भयो। अब त उनको छेउमा सबै पर्न थाले, अहो कति राम्रो, फलानु बाटामा हिँडेको बाटै बसाउँछ। गर्दा गर्दामा अब यति राम्रै छिन्। गर्दै कालान्तरमा के भयो त भन्दा ओहो ऋषि हजुरले मलाई यस्तो बनाउनु भयो, अब तिमी विवाह गर्न उपयुक्त हुन्छ, तिमी र मैले विवाह गरौँ है, तिमी र म सँगै बसौँ है भन्दा ओहो ऋषि लाजको मर्नु के यस्तो कुरा गर्नुभएको हुन्न भन्दा के को भन्दा दिनमै यस्तो कुरा के गर्नुहुन्छ भन्दा चिन्ता नगर है, चराचर जगतमा जे छ जसो छ, आकाश गङ्गा धरती यही तिमीलाई डर त्यहीको हो। तुरुन्तै तुवालोले फेरि आफ्नो तपोबलको प्रभावले मान्छेले शक्ति भएपछि त्यसो गर्छ। ती एउटी तरुनीको लागि के गरे पराशरले भन्दा आफ्नो शक्ति कहाँ प्रयोग गरे? आफूलाई मन परेकी केटीको के गर्न? गन्ध परिवर्तन गर्न। त्यति मात्रै नभएर अब सँगै बसौँ भनेको खण्डमा नमानिसके पछाडि अर्को तपोबलको प्रभावले गर्दा हुस्सु लगाइदिए जताततै, अब कोही छैन केही छैन, तिमी र म बिहे गरौँ भन्न थाल्नुभयो। त्यसै गरेर हे प्रभु हजुर यस्तो नगर्नुहोस् है भनेको खण्डमा पराशरले यदि हजुरकी म भगवती भएँ भने के हुन्छ त भन्दा हजुरको पितालाई के भन्ने, फेरि मेरो लागि कर्तव्य के होला बताउने कृपा गर्नुहोस्। यदि म हजुरकै पत्नी भएँ भने के हुन्छ कसो हुन्छ भनेको खण्डमा चिन्ता नगर ए बाबा, तिमी मेरो पत्नी भइसके पछाडि तिमी कन्या नै रहन्छौ, फेरि अर्काको बिहा गऱ्यो भनेपछि मलाई कसले बिहा गर्छ? तपाईँ त योगी सन्यासी त्यागी तपस्वी, त्यो भएको हुनाले तपाईँको पछि पछि गए के हुन्छ? फेरि म गर्भवती भए के गर्ने? चिन्ता नगर, तिमी कन्या कुमारी नै हुनेछौ, तिम्रो पनि जे अभिष्ट छ त्यो वर माग बालिका तिमीले भनेको खण्डमा ऋषिले भन्नुभयो, हे मुनिजी तपाईँ यस्तो कृपा गर्नुहोस् कि यो चराचर जगतमा मातापिता कहिले पनि जीवनमा के हुन सकुन् त भन्दा मातापिता यो रहस्य जान्न नसकुन्, म तपाईँसँग प्रेममा थिएँ है भन्ने थाहा नपाउन् मेरा बाबाआमाले भन्छ है। त्यही भएर त बाबाआमासँग छोराछोरी छुटेर बस्छ नि अहिले। छोरो पनि एसएलसी दियो प्लस टू दियो भने छोरो छुटेर बस्यो बजारमा, छोरीले प्लस टू गरी भने चाहिँ छुटेर बसे, न मेरा बाले देख्ला न आमाले देख्लान्, के को पिर अहिले। होइन भने नजिकै कलेज छ, क्याम्पस छ, सबै छ, मेरो बाबा मेरो आमालाई केही पनि थाहा नहोस् है, म त बाबाआमासित डराउँछु, त्यो बेला बाबाआमासित डराइन्थ्यो, धर्मसँग डराइन्थ्यो, तै पनि यस्तो रहेछ है। त्यसो भइसके पछाडि चिन्ता नमान, तिमी धन्दै नमान भन्नुभयो। समय भइसके पछाडि कालान्तरमा पराशरजी सुन्दरीलाई भन्नुहुन्छ, चिन्ता नगर, तिम्रो यो शक्तिको प्रभावबाट अत्यन्तै विष्णुको प्रतीक स्वरूप बाबु हुनेछ। हे बरानानी, आजबाट तिमीले कहिले पनि कसैप्रति सुन्दरी अप्सराहरू मेरो सामु आए पनि उनीहरूलाई देखेर मैले कहिले धैर्यको बाँध भत्किन दिन्न, किनकि तिम्रै भइरहन्छु भन्नुभयो। धेरै लालची दिनुभयो। कालान्तरमा दिव्य पुरुष हुन पुगे। त्यो शक्तिको प्रभावबाट दिव्य पुरुषबाट शुकदेव स्वामी बन्न अर्थात् पराशरबाट व्यासजी बन्न पुग्नुभयो भनेर व्यासको उत्पत्ति सम्बन्धीको गाथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको। हे हरे नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी हो दर्शन धन्दै नमानी,
नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी। हे नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी। हे नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी। हे भगवान नवदुर्गा भवानी दर्शन धन्दै नमानी, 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 नवदुर्गा भवानी दर्शन धन्दै नमानी नमानी।
जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको यसै गरेर लौ त शौनकादि 88,000 ऋषिश्वरहरू, अब हजुरले के सुन्ने इच्छा छ भन्दा धेरै गाथा छ सुन्न त बाँकी।
जय।
यदि हामीलाई हाम्रो उपरमा हजुरले कृपा गर्नुहुन्छ भने एउटा गाथा सुनाउनुहोस्। शन्तनु राजा को हुन् र यिनको विवाह कोसँग भयो, यो गाथा हजुरले हामीलाई बताउनुहोस् भनेको खण्डमा अब शन्तनु राजा को हुन् भनेको खण्डमा शन्तनु राजा अति ज्ञानी राजा थिए। अति राजा ज्ञानी राजा, उनी ध्यान साधना आराधनामा अति लुप्त हुने राजा। यो चराचर, यो जीवन, यो हाम्रो सम्पूर्ण आराधना तप योग सम्पूर्णको अधिकार भनेको भगवानलाई नै हुन्छ भनेर भगवानकै प्रति समर्पित भएर कर्म गर्ने गर्दथे। अति सत्कर्म गर्ने उनी सत्कर्मको प्रभावले गर्दै जाने बेलामा कालान्तरमा शन्तनु नाम गरेको राजालाई विवाहको लागि के भयो त भन्दा चाहन लाग्यो। उही अब विवाह गर्नुपर्छ भनेर तलासी गर्न लागिसके पछाडि पहिले कोसँग विवाह गर्ने के हुन्छ कसो हुन्छ भनेको खण्डमा एउटा मात्रै नीति छ, यो गङ्गा चिनी नै गङ्गासँग हजुरको विवाह गरिदिने भनेर तलासी गर्न थाल्नुभयो। अब को हुन् तिनी गङ्गा देवी भन्दा गङ्गा अत्यन्तै गङ्गा सुन्दर रूपमा देवीको स्त्रीको रूपमा स्त्रीको रूप धारण गरेर शन्तनु राजाको पत्नी बन्न तुल्य भइन्। अत्यन्तै अति सुन्दरी छौ, यति राम्री छौ। कालान्तरमा शन्तनु राजाले गङ्गासँग विवाह गर्नुभयो। अन्तिममा के गर्नुभयो त भन्दा शन्तनु राजाको गङ्गाले पनि शन्तनु राजाबाट उत्पन्न भएका ती सुन्दर पुत्र जो थिए तिनी राजालाई सुम्पिनुभयो। राजालाई सुम्पिनुभयो र आफूले स्त्री स्वरूप ल्याउनु भएको रानी चाहिँ के हुनुभयो, अन्तिममा कालान्तरमा गएर स्त्रीको स्वरूप ल्याउनु भएको आफू अन्तर्ध्यान भइबक्स्यो। त्यसै गरेर शन्तनु सदा शिकार खेल्नको लागि वनमा जाने राजा हुनुहुन्थ्यो। उहाँ पराक्रमी हुनुहुन्थ्यो। एक आपसमा धैर्यता राख्नु, त्यसै गरेर वनमा शिकार खेल्नु, कहिले घुम्न मन पराउनु, यताउता गर्न मन पराउनु। राजाहरू शिकार खेल्ने सुरु सुरुमा सानैबाट बाण चलाउने, अब अहिलेका भए बन्दुक चलाउँथे होला, उति बेलामा बाण भने ठुलो हुन्थ्यो। धनुष र बाण भनेको धेरै ठुलो हो उति बेलामा। त्यही सिक्ने, त्यही धनुष र बाण चलाउने, किनकि आफैभित्रको पराक्रमलाई उजागर गर्ने गर्नुहुन्थ्यो राजाहरूले है। अति उजागर गर्ने धन्यताको साथमा यसैमा रम्नुपर्छ भनेर लागिरहनुहुन्थ्यो राजाहरू। शन्तनु राजा पनि वनमा जाने शिकार खेल्न अति उत्सुक हुनुहुन्थ्यो। त्यसै खण्डमा अब जब वनमा शिकार खेल्न गइराखेको बेलामा कुमार भीष्मजीले उनी के गर्नुहुन्थ्यो भन्दा नजिकै नजिकै आएर साथी भनेर हिँड्नुहुन्थ्यो। नजिकै साथी भनेर हजुरको म साथी बन्छु है भनेर शिकार खेल्न सँगसँगै जानुहुन्थ्यो। समय बित्दै गयो बित्दै गयो। वनमा जानुभएको बेलामा अनि राजा जब अन्तिममा गएर एउटी सुन्दर स्त्रीसँग भेटिनु भयो र उनी सुन्दर स्त्री सत्यवती नाम गरेकी नारीसँग शन्तनु राजाको विवाह हुन पुग्यो। त्यसै गरेर कालान्तरमा यति मात्रै होइन, अब पञ्च पाण्डव सम्बन्धीको गाथा मध्येमा पनि हरिश्चन्द्र नाम गरेका एकजना ब्राह्मण थिए। हरिश्चन्द्र नाम गरेका ब्राह्मण के गरेछन् त भन्दा उनको छोरो तीन पुत्र उनका थिए सुतहरू आफू दुई दम्पति। सल्लाह गर्दा जेठो आमातिर हुन गयो, माइलो बाबातिर, बेचिनेतिर माइलो हुन गयो, बेचियो नै आखिर भने जस्तै अन्तिममा को थियो त भन्दा हरिश्चन्द्र राजाको यो छोरो चाहिँ राजाले के गरेका थिए त भन्दा बेचेका थिए क्या है। कलियुगमा पनि बाबुआमाले छोराछोरी नबेच्लान् भन्न सकिन्न, यो त नितान्त दृष्टान्त दिएको मात्रै हो। बाबुआमाले सन्तान नबेच्लान् भन्न सकिन्न है, बेच्न सक्छन् भनेर दृष्टान्त दिनुभयो है। अनि त्यो हरिश्चन्द्र राजाले छोरो बेचेर काल किन बेच्नुभयो त भन्दा बलि दिनको लागि छोरो बेच्नु भएको थियो। कालान्तरमा के गर्नुभयो, अन्तिममा गएर ब्राह्मणले आफ्नो छोरा इच्छा अनुसार ब्राह्मणको घरमा सेवा गरिरहनु बाबु। अन्तिममा कालान्तरमा गएर आफ्नो पिताजीकै कारणबाट, पिताजीकै मनले गर्दा, पिताजीकै कारणले गर्दा बेचिन पुग्नुभयो। बाउबाट बेचिएको छोरो कसको हुने, अब के गर्ने भन्दा कालान्तरमा गएर बचेको थियो त्यो छोरो। कथा भागवतमा आउँछ, यसमा संक्षिप्त व्याख्या गर्नुभयो। त्यसै गरेर विभिन्न शन्तनु राजाले सत्यवतीसँग विवाह गर्नुभएको। सत्यवतीका दुई पुत्रहरू हुनुहुन्थ्यो। समयअनुसार उहाँहरू दुई पुत्रहरू मर्न पुगे। फेरि व्यासजीद्वारा विचित्र वीर्यको क्षेत्रमा धृतराष्ट्रजीको जन्म हुन पुग्यो। यिनी व्यास चाहिँ अर्का व्यास हुन्, फेरि यिनी होइनन् है, वेदव्यास चाहिँ होइनन्। धृतराष्ट्र उनी अन्धा थिए। अन्धाकी आमा भएकी हुनाले आमाको नाम पनि के हुन थाल्यो त भन्दा पुत्रकी जननीलाई पनि के हुन्थ्यो भन्दा अन्धी भनेर भन्थे। कालान्तरमा फेरि त्यसै गरेर पाण्डु रोगले ग्रस्त हुनुभएको थियो, दासीको गर्भबाट जन्मनु भएको थियो, विदुरको जन्म भएको थियो। यिनी कालाहरू पञ्च पाण्डवको अर्थात् महाभारतको कथा प्रसङ्ग यहाँ ल्याउनु भएको छ। लौ त शौनकादि ऋषिश्वर, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा यदि हाम्रो उपरमा हजुरले ज्ञान दिनुहुन्छ भने चाहिँ पञ्च पाण्डव मध्येका कृष्ण को हुन्, कृष्णले कसको गाथा सुनाए, कृष्णको कारणले कसको जीवनको मुक्ति भयो, यो गाथा हजुरले हामीलाई सुनाउनुहोस् भन्दा एउटा नीति छ। यदि हाम्रो उपरमा ज्ञान गर्नुहुन्छ भने यो चराचर जगत छुट्टै छ बाबु। व्यासद्वारा व्यासजीले कसको उपरमा त भन्दा व्यासजीले सुखदेवजीलाई सुनाएको गाथा कृष्णजीको यो विशेष कथा श्रीमद् भागवत कथा महाराज परीक्षितले सुखदेव स्वामीबाट सुनेर जीवनको मुक्ति भएको थियो भन्नुभयो। फेरि त्यो भागवतको कथा प्रसङ्ग यहाँ ल्याउनु भएको छ। कसरी जीवनको मुक्ति भयो भनेको खण्डमा पूर्व जन्मका बन्धु भएको हुनाले सुखदेवले कथा सुनाउन आउनुभएको र त्यही कथाको प्रभावले गर्दा अन्तिममा तक्षक रूपी नागले डसेर मर्ने श्राप पाएका उनी कालान्तरमा के गरे त भन्दा अब मर्नु हुँदैन है भनेर सुखदेव स्वामीबाट भागवत रूपी रस कथा ग्रन्थ श्रवण गर्नुभएको। अन्तिममा गएर मर्ने बेलामा के हुनुभयो त भन्दा ब्राह्मणको शाप परेको है, ब्राह्मणको शाप परेर मर्ने, ब्राह्मणको श्राप परेको, तक्षक रूपी नागले डसेर मर्ने श्राप परेको कसलाई त भन्दा महाराज परीक्षितलाई। किन त भन्दा धन अहमता घमण्डको प्रभावले गर्दा। कालान्तरमा गएर के गर्नुभयो त भन्दा अब यसबाट हुन्न, कुनै पनि जीवनलाई चराचर जगतलाई चलाउनको लागि हाम्रा इन्द्रियहरू मात्रै छैनन्, मन पनि छ। आफ्नो मनलाई निग्रहमा राख्नु, धर्मको नीतिमा बस्नु, धर्मको आधारबाट धर्मकै यिनी लक्षणहरूबाट मिश्रित भएर लक्षणहरूबाट आफू के हुनु त भन्दा पूजित भएर लक्षणहरूबाट सङ्ग्रहित भएर चल्नुपर्छ भन्ने भाव राखे। धर्मका लक्षण के त भन्दा धृति क्षमा दमोस्तयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम भनेको छ। धृति भनेको धैर्य, क्षमा भनेको अरूलाई माफी दिनु, फलानुले गर्यो के रे गल्ती भइ त हाल्यो, नजानी नजानी गरेको, जानेरै गरेको भयो भने अहिले गर्यो फेरि नगरेछ है बा भनेर गल्ती माफी दिनु। दमोस्तेयम आफूभित्रको घमण्ड अहङ्कारलाई के गर्नु त भन्दा शान्त बनाएर राख्नु। शौचम भनेको सधैँभरि शुद्ध हुनु, सफा हुनु। इन्द्रिय निग्रह भनेको मुखले खाउँ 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 लाग्न सक्छ है, कहिले कहिले अर्काले मदिरा खाएर लट्ठै पऱ्यो भने ल हेर त्यो पुरै हाँसेको, त्योमा त इन्जोय हुन्छ होला, आनन्दै हुन्छ होला भनेर त्यही खान मन लाग्छ। फलेको चिज खान मन लाग्छ, फलानु चिज आज फलानु यस्तो छ खान पाए हुन्थ्यो, फलानु अशुद्ध हो, केही हुन्न, आँखाले देखेपछि खान मन लाग्छ। त्यो भएको हुनाले इन्द्रिय निग्रह, आफूले खान चाहेका कुराहरू नखानु, त्यो चाहेका कुरा यो खान योग्य छ यो छैन भनेर निचोड गरेर मात्रै खानु। धीर विद्या भनेको गहिरो विद्या, आफ्नो गहिरो विद्या हुनु पर्यो। त्यो माथि माथि टुप्पो टुप्पो विद्या भयो भने पनि त्यसले पनि के गर्छ त भन्दा अल्प विद्या भयङ्करी भनेको छ है। थोरै थोरै विद्याले भयङ्कर गराउँछ, त्यसले अति बिगार गर्छ। जानेको छैन जाने जस्तो पनि गर्छ, जाने छ भन्ने तत्त्व कुरा बताउँदैन। त्यो भएको हुनाले अति चिन्ताको साथमा अब यो नगर्नु है भनेर राजा महाराज परीक्षित सुखदेव स्वामीको नजिक सरस्वती नदीको किनारमा गएर कथा श्रवण गर्नुभएको। सातौँ दिनको समयमा जब तक्षकरूपी नाग आएको थियो, ब्राह्मण बनेर आएका थिए। कारण के थियो त भन्दा तक्षकरूपी नाग आएर राजालाई डसेर मार्छु भन्न लाउनु भएको थियो। कश्यप ऋषिले के गर्नुभयो त भन्दा त्यो सुन्दर ब्राह्मण ऋषिलाई के गर्नुभएछ त भन्दा चिन्ता नगर, तिमी यो स्वरूपमा किन आएका छौ भन्दा ब्राह्मण सर्पको स्वरूपमा गएका रहेछन्। ए बाहुन तिमी किन आएको यहाँ? ए मेरो त कर्म हो नि, मलाई राजाले पठाउनु भएको छ, यो फलानु ऋषिलाई डसेर आइज अनि तँलाई द्रव्य दिन्छु। ए कारण के, द्रव्य किन चाहियो? ए बाबु तिमीलाई किन द्रव्य चाहियो भनेको हुनाले तक्षकले भनेछन् पहिले के गर्नु त भन्दा मन्त्र बल के गर्नु, मैले आफूले मलाई धन मनज्ञ धन दिन्छन् राजाले, यदि धन दिन्छन् भने त्यो धन मैले दिन्छु, चिन्ता नगर भन्नुभयो कश्यप ऋषिले। ए त्यसो भए हुन्छ त नि भनिदिए, तर विधि त पुर्याउनु पर्यो, मैले उहाँलाई डसेर चाहिँ मार्दिनँ तर मेरो विधि पुर्याउनु पर्छ। कालान्तरमा गएर तक्षक नागलाई कश्यप ऋषिले बताउनु भए बमोजिम गएर तक्षक नागले अन्तिममा गएर महाराज परीक्षितलाई नजिक जाने बेलामा सानो किरा जस्तो हुनुभयो अनि पछाडि ठुलो सर्प बनेर घाँटीमा बेरिनु भएको थियो। कालान्तरमा त्यति बेलासम्म के भएको थियो, सर्पले घाँटीमा बेरिरहनु भनेको रोग आदिले अन्तिम जीवनमा अन्तिममा सास फेर्न गाह्रो हुन्छ है। सास फेरियो भने त कहाँबाट मर्नु, मर्दै मरिन्न। सास रोकिदिएको हुन्छ सर्पले जस्तै गरेर। जीवन मर्ने बेलामा यो श्वास प्रश्वास रोकिएको हुन्छ। तक्षक रूपी नाग बनेर गएको सानो भुसुनो किरा बनेको कालान्तरमा नाग सर्प बनेर कसको त महाराज परीक्षितको घाँटीमा बेरिन पुग्यो। त्यति बेलासम्म महाराज परीक्षितले आफूले सुनेको कथा भागवत कथाबाट जीवन परम पवित्र बनाउनु भएको थियो। अन्त्यमा गएर उहाँले मोक्ष प्राप्ति गरिसकेपछि मुर्दा लासलाई डसेर।